सदरमुकाम चरिकोटमा लामो समयदेखि समस्यामा रहेको ढल व्यवस्थापनको काम अघि बढेपछि बजारवासीले केही राहत महसुस गरेका छन्। यसअघि बजार क्षेत्रको ढल अस्तव्यस्त भन्दा चरिकोटवासीले हैरानी बेहोर्नु परेको थियो।
दोलखा सदरमुकाम चरिकोटमा लामो समयदेखि चुनौती रहेको ढल व्यवस्थापनको काम अघि बढेपछि बजारवासीलाई सहज भएको छ। एसियाली विकास ब्याङ्कको 85% र भीमेश्वर नगरपालिकाको 15% लगानीमा नगरका 3वटा वडालाई लक्षित गरी ढल निर्माणको काम अघि बढेपछि सहज भएको हो। करोड 92 लाखको लागतमा 4 वर्ष अघि सुरु भएको ढल व्यवस्थापन र प्रतिदिन 19 लाख लिटर पानी प्रशोधन गर्ने प्रशोधन केन्द्रको काम अन्तिम चरणमा रहेको छ। पहाडी क्षेत्रको बजार चरिकोटको ढल व्यवस्थापनको कामले बजार क्षेत्र अस्तव्यस्त बन्दा स्थानीयले हैरानी मात्र खेपेका छैनन्, व्यापार व्यवसाय पनि चौपट बनेको दोलखा चेम्बर अफ कमर्सका अध्यक्ष रुद्रजङ बुढाथोकीको भनाइ छ।
तर जति छिटो जुन गतिमा गर्नुपर्ने हो त्यो काम चाहिँ अलिकति नभएको कारणले अहिले समग्र चरिकोटभरिका व्यवसायीहरू अत्यन्तै पीडामा परेका छन्।
बजार क्षेत्रमा एकातिरको सडकको काम सकेर मात्र अर्कोतर्फको काम थाल्न स्थानीय व्यापारीले ठेकेदारलाई आग्रह समेत गरेका छन्।
ढल व्यवस्थापन जुन समयमा गर्नुपर्ने थियो त्यो चाहिँ ठेकदारले नगरे बापत चाहिँ अधिकांश व्यापारीहरूलाई चाहिँ घाटा भएको छ।
एडिबीको पहाडी क्षेत्रको ढल व्यवस्थापनको पाइलट प्रोजेक्टको रूपमा बढिरहेको यो योजना जेठ मसान्तसम्म सक्ने लक्ष्य राखिएको सहरी खानेपानी तथा सरसफाई आयोजना दोलखाका इन्जिनियर सन्तोष भुजेलले बताउनुभयो।
र अहिले अन्तिम चरणमा काम हुँदाखेरि भौतिक प्रगति करिब 80%को रेन्जमा छ भने वित्तीय प्रगति करिब 82%को रेन्जमा छ। अब करिब 3 महिनामा सम्पूर्ण आयोजनाको कामहरू सम्पन्न गरी दोस्रो चरणमा प्रवेश गर्नका लागि सबै कुरा तयारी भइरहेको अवस्था छ।
यो योजनाबाट भीमेश्वर नगरपालिकाका 3 र 6 को ढल व्यवस्थापन सहित प्रशोधित ढलको पानीबाट तल्लो क्षेत्रमा सिंचाई सुविधाले 1500 घरधुरी लाभान्वित हुनेछन्। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा।